कञ्चनपुरको दक्षिणी क्षेत्र अन्तर्गत पुनर्वास नगरपालिका 9 मा हात्ती रोकथामका लागि नेपाली भूमिमा तारबार लगाउने काममा भारतीय एसएसबीले अवरोध गरेपछि विवाद चुलिँदै गएको छ सिमामा। कहिले के निहुमा त कहिले के निहुमा हाम्रो छिमेकी हामीलाई दुःख दिइरहन्छ। त्यसैले त कञ्चनपुर प्रमुख जिल्ला अधिकारी खड्का, कञ्चनपुर प्रहरी प्रमुख दिल्लीराज विष्ट लगायतको टोली घटनास्थलमै नपुगी फिर्ता भएपछि स्थानीय आक्रोशित भएका हुन्।
सिडिओ साहब यहाँ आउनु एकदम राम्रो कुरा थियो। आएर सम्बन्धित ठाउँसम्म पुगिदिएर त्यो ठाउँलाई स्थलगत रूपमा निरीक्षण गरिदिएर यहाँको समस्यालाई चाहिँ गर्न सके आफै, नसके भनेपछि आफूभन्दा माथिल्लो लेभलमा पठाइदिएको भए झनै राम्रो हुन्थ्यो। उहाँ आउनुभयो, यहाँ आएर यहाँको मान्छेलाई आश्वस्त पार्ने कोसिस त गर्नुभयो। उहाँको आश्वस्तमा हामीलाई लाग्छ हामी स्थानीय बासिन्दा र सीमाको पीडित मुख्यतः 195 जो पिल्लर छ उहाँसम्मै उहाँ जान सक्नु भएन र आधी बाटोबाट फर्केपछि केही समय यहाँका मान्छेहरू अलिकति आक्रोश पनि भए। यो आक्रोश एकदम जायज छ। हामी सीमाको लागि लडिरहेछौँ, अझै लड्छौँ, चाहे सिडिओ आउनुहोस् चाहे जो पनि आउनुहोस्, हाम्रो समस्याको समाधान हुनु पर्यो। यथास्थितिमा जहाँ जहाँ पिल्लर छन् त्यहाँ त्यहाँ हुनु पर्यो। सीमा सर्वे टोली आएर हुन्छ या जहाँ जुन लेभलबाट आउनु पर्छ त्यो हुन चाहिँ एकदम जरुरी छ।
स्थानीयवासीले विवादित सीमा स्तम्भ नम्बर 194 र 195 को अनुगमन गरिदिन आग्रह गर्दा समेत आनाकानी गरी सीमा स्तम्भदेखि अन्दाजी 200 मिटर नेपालतर्फबाटै फिर्ता भएकोमा स्थानीय दुखित भए सँगै आक्रोशित पनि।
गोली हान्दाखेरि पनि चाहिँ ऊ चाहिँ एसएसबीको गोलीबाट मान्छे मरिरहेछ, आज क्षतिपूर्ति दिन सकेन, उसलाई चाहिँ एक्सक्युज पनि गराउन सकिएन भने त्यो परिस्थिति भोलि यहाँ नआओस् भनेर मैले अगाडि पनि बोलेको थिएँ, अहिले पनि बोल्दैछु। यदि साँच्चै जमिन चाहिँ यो भूमि चाहिँ भारततिर गयो भने हामीलाई अगाडि मोहरा बनाएर उहाँहरू जिल्लामा बसेर उहाँहरू ब्याग बसेर हामीले अगाडि गर्नु भनेको यहाँका जनतालाई खालि हामी सुरक्षा दिन्छौँ, यो देशमा हामी गर्छौँ भने खोक्रा कुराहरू चिप्ला कुराहरू गर्नु मात्र सिवाय अरू केही छैन भन्ने मेरो सोच छ मेरो विचारमा। त्यसैले कमसेकम जनताले सदियौँदेखि उपभोग गरेको जसको चलनभोग हकभोग यहाँका जनताले गरिरहेछन्, ती जनताहरूले भारतले गरेको एउटा अन्यायपूर्ण निर्णयका लागि जनता अगाडि उभिनु स्वाभाविक कुरो हो। आज यहाँको प्रशासन, यहाँको सिडिओ त के भन्दैछ, तपाईँहरू नलाग्नुहोस् है, शान्त भएर बस्नुहोस्, शान्त भएर बस्नुहोस्।
आक्रोशित स्थानीयले सयौं सुरक्षाकर्मी साथ पुगेका जिल्लाका अधिकारीलाई ढुङ्गा मुढाको प्रयास समेत गरे। देशै नरहे नेपालीको अस्तित्व नरहने पुनर्वास नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नारायण जैसीको भनाइ छ।
अब आज ठ्याक्कै 13 दिनको अन्तरालमा एउटा सम्बन्धित निकाय जुन निकायले चाहिँ हेर्नुपर्ने हो त्यो निकायलाई बारम्बार भनिसक्दा पनि आज 13औं दिनमा चाहिँ उपस्थित हुँदा यहाँको जुन सिडिओ साहबले जुन यहाँको वस्तुस्थितिलाई एउटा सामान्य रूपमा लिनुभयो, त्यसको कारणले उहाँले चाहिँ यहाँ ठुलो यत्रो सयौँ जमिन चाहिँ भारतमा हाम्रो भनेर कब्जा गरिरहेछ भने आज उहाँले सामान्य जुन शब्दहरू बोल्नु भएको थियो त्यो शब्दलाई लिएर यहाँको जनताले बढी आक्रोशित भएको छ।
वर्षौंसम्म सीमा क्षेत्रका जनताले सीमाको सुरक्षा गरे पनि भारतीय पक्षले एकतर्फी रूपमा सीमा अतिक्रमण गरिरहँदा समेत सरकारले कुनै पहल गर्न नसक्नु लाचारी रहेको नेपाली कङ्ग्रेसका स्थानीय नेता बताउँछन्।
पुनर्वास हाम्रो कञ्चनपुरको एकदम विकट ठाउँ हो। यो 94 पिलर छ, 95 पिलर ढालेर सुतिरहेछ, त्यहाँसम्म पुग्दैनन् हाम्रो यहाँका नेताहरू। अनि हाम्रो यहाँका नेताले के गर्न खोजिरहेछन् त? नेताकोबाट हो कि सिडिओ साहबबाट हो कि माथिबाट हो कि केपी ओलीज्यूबाट हो कि गृह मन्त्रालयबाट हो कि कहाँबाट हुनसक्छ यस्तो? उहाँ अहिले यहाँ हाम्रो यहाँ यस्तो कञ्चनपुर लास्ट जिल्लामा यस्तो सीमा सम्बन्धी यस्तो वाद विवाद ज्यानमारा लिने दिनेसम्मको भइसकेको छ भने चाहिँ अहिले 28 गते मोदी आएर हाम्रो देशमा रमिता मचाइरहेछन्। त्यो त रमिता हेर्न आएको जस्तो भइरहेछ। तर म बिन्ती गर्छु हाम्रो नेताज्यूलाई, केपी ओलीज्यूलाई, प्रचण्डज्यूलाई, जोसुकै नेता हुनुहुन्छ, तर बिन्ती गर्छु यदि हामी एउटा बाउका छोरा हौँ भनेपछि देशको माया, देशको इज्जत गरौँ, यस देशलाई बचाउँ। यदि एउटा बाउका छोरा होइन भनेपछि देशको माया नमारेर।
सीमा विवाद सुल्झाउन त्यति सजिलो विषय नरहेको र भारतसँग जोडिएको सिमानामा सीमाङ्कनको काम चलिरहेको अवस्थामा कूटनीतिक पहलले समस्या सुल्झाइने प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काको भनाइ छ।
कसरी अगाडि बढ्नुहुन्छ?
मैले अब यसलाई यो कूटनीतिक विषय मैले फेरि बारम्बार जोडिरहेको छु। म यो सिडिओले मात्रै विषय होइन, एउटा सिडिओ र डिएमको विषय भन्दा पनि अहिले स्थायी समाधान भनेको स्थायी समाधान त सर्वे संयुक्त सर्वे टोलीले हो। तथापि त्यो स्थायी समाधान नआउन्जेलसम्म कुनै थप निकासको लागि मेरो प्रयास रहनेछ।
थप निकास कसरी हुन सक्छ?
थप निकास अहिले यो विवादको अन्त्य, यो समझदारी हुनुपर्छ।
त्यो तपाईँले कसरी आफ्नो लेभलमा कुरा
आफूले एकदम म सिरियसली गरिरहेको छु त्यो विषय।
सीमा स्थलगत अनुगमनमा प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख सहित पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापा, उपप्रमुख शारदा विष्ट धामी लगायतको उपस्थिति थियो। सयौंको संख्यामा रहेका स्थानीयवासीले चर्को आलोचना गरेपछि सीमा अनुगमन गर्न पुगेका जिल्लाका उच्च अधिकारीहरू हतार गर्दै हिँडेका थिए।
नमान्नु होला होइन, यस्तो गऱ्यो भने हाम्रो हालत यस्तो भइरहेछ।
उता आफ्नो भूमिको रक्षाका लागि कडा आन्दोलन गर्दै जाने स्थानीयले बताए। त्यसो त नाकाबन्दीको कालो कहर होस् या हाम्रा कैयौँ भूमि एकपछि अर्को गर्दै मिचिरहँदा समेत मौता साधेर बस्ने सरकार प्रमुखहरूको खोक्रो राष्ट्रवादमा जनता आजित छन्। पछिल्लो उदाहरण नै हात्ती आतंकले त्राइमाम जनताका लागि सीमामा तारबार लगाइरहँदा भारतीय प्रहरी जवानहरूको टाउको दुखिरहन्छ। त्यसो त नजिकैको छिमेकीकोमा आपद विपदमा गइरहनु जो कसैको लागि सामान्य नै हो। त्यसैले त जे जस्तो उद्देश्य भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्धको भूमिमा पाइला टेकिरहँदा सीमा क्षेत्रमा दुई देश बीचको तिक्तता घट्नुको साटो चुल्लिरहेको भान हुन्छ। नेपाली भूमिमै छिरेर निर्दोष नागरिकको हत्या भएका उदाहरण होस् या हाम्रा छोरीचेली भारतीय एसएसबीको बलात्कारको शिकार भएका नै किन नहुन्, यी दृष्टान्तहरूले नेपालीहरूलाई एन्टी इन्डियन कितामा उभ्याउँदै लानु स्वाभाविक हो। अनि अघोषित कठोर नाकाबन्दी भोगेका नयाँ पुस्ता समेत खरो एन्टी इन्डियन बन्दै जानुमा रोटी र बेटीको सम्बन्ध भएको खाँटी छिमेकी भारतको खाँटी व्यवहार नै होइन र?